दिनुपर्छ, त्यो निर्दोष लिङ्गलाई सजाय दिन हुँदैन। त्यो बलात्कारीलाई फाँसी दिनुपर्छ, त्यो निर्दोष लिङ्गलाई सजाय दिन हुँदैन। अनि हामीले कहिलेसम्म हाम्रो निकम्मा सरकारलाई भनिरहने, ए सरकार महिला सुरक्षा ग्यारेन्टी गर्दे, निर्मला पन्तको हत्यारालाई सार्वजनिक गर्दे, सारा नेपालीले दुःख पाइसके। भदौ 2 गते मैले यो शरीरमा कालो पेटीकोट लगाएर माइती घरमा बलात्कारीलाई फाँसी दे भन्दा प्रहरीले मेरो शरीरमा बुट बसायो। 4 घण्टा हामीलाई हिरासतमा राखियो, तर पनि हाम्रो आन्दोलन जारी नै छ, हामी रोकिएनौँ। म फेरि भन्छु, यो महिला मुक्तिको आन्दोलन बन्दुकको गोलीले रोकिनेवाला छैन। हाम्रो आन्दोलन निरन्तर जारी छ। त्यसैले म पोखरावासीलाई के आह्वान गर्छु भन्दा, मैले विगत 5 वर्षदेखि बलात्कारीलाई फाँसी हुन